सरकारी वकिलको कार्यालयले निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध बिहिबार काठमाडौं जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। संसद सचिवालयमा कार्यरत एकजना महिलालाई बलात्कार प्रयास गरेको आरोपसहित कार्यालयले बिहिबार अदालतमा दर्ता गरेको मुद्दाको सुनवाईका क्रममा महराले बयान दिएका हुन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासमा झण्डै 5 घण्टा लामो बयान दिएका महराले आफू पीडित भनिएकी महिलाको कोठामा नगएको बयान दिएको जनाइएको छ। बन्द इजलास भएका कारण इजलासमा के बयान भयो भन्ने बारे अदालतले भने खुलाएको छैन, तर महराको बयान भने सकिएको अदालतले जनाएको छ।
बयान सम्पन्न भयो। समय अभावले गर्दाखेरि आज थुनचेक हुन सकेन। अब आइतबार 10 बजे यहाँ अदालतमा उपस्थित गराउने गरी आज हामीले फेरि थुनाइमा राख्नलाई फिर्ता पठाएको छौँ।
महराको पक्षमा बहस गर्न झण्डै 20 जना वकिलले वकालतनामा दर्ता गराएका कारण आइतबार समेत ढिला गरी मात्रै आदेश आउने सम्भावना देखिएको छ। तर आइतबार थुनछेक बहस सुरु हुने र त्यही दिन पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटीमा छाड्ने वा साधारण तारिखमा रिहा गर्ने भन्ने निर्क्यौल हुने अदालतले जनाएको छ।
आज अब बयानकै मात्रै कुरो भएको हुँदा एक्ज्याक्ट त्यसको कतिजनाको वकालतनामा पऱ्यो भन्ने कुरो चाहिँ जानकारी भएन, होइन। 15देखि 20 जनासम्मको परेको छ। अब पर्सि अब थुन्चेको आदेशको क्रममा पनि पेस हुन सक्छ, अब त्यो त थाहा भएन।
संसद सचिवालयकी कर्मचारीको जाहेरीका आधारमा महरालाई प्रहरीले गत असोज 19 गते सभामुखको सरकारी निवासबाटै पक्राउ गरेको थियो। महरा विरुद्ध जबरजस्ती करणीमा अधिकतम 5 वर्ष र उच्च ओहदामा बसेर कसुर गरेकोमा थप 2.5 वर्ष गरी 7.5 वर्ष कैद सजायको माग गर्दै सरकारी वकिलको कार्यालयले जिल्ला अदालत काठमाडौँमा बिहिबार मुद्दा दायर गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।